Hello everyone, good morning. सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। अनि आज पनि म किचनदेखि नै भिडियो स्टार्ट गर्दैछु। अब हामी छोरी मान्छेहरूको भिडियो स्टार्ट गर्ने ठाउँ कहाँ चाहिँ हो र होइन, अझ गाउँघरमा त त्यही त हो नि, किचन, घाँस दाउरा, मेलापात यस्तै हो। अनि मैले चाहिँ बिहानैदेखि स्टार्ट गरिनँ किनकि अब मोबाइल चार्ज पनि थिएन, लाइन गइरहेको थियो क्या, त्यही भएर हो। अनि अब अहिले चाहिँ कति 8, 7-8 बज्दैछ। यस्तो छ हाम्रो गाउँघरको चुल्हामा त यस्तो धुवा हुन्छ। खानामा चाहिँ मैले मकैको भात पकाएको छु है त साथीहरू। मकैको भात र आज तोरीको साग खाने प्लान छ हाम्रो चाहिँ। अब बुढोले त त्यति मन पराउनुहुन्न, त्यही पनि अब मही दही भएको बेलामा त खानुहुन्छ। कहिलेकाहीँ यस्तो पनि त खानु पऱ्यो नि त, दुःख गरेकै खानालाई हो होइन, नभए मकैहरू छरेको के काम। मकै गहुँ अलिअलि त खानु पऱ्यो नि त। रायोको साग चाहिँ यस्तो भयो होइन साथीहरू। यसपालि रायोको साग त छैन हो, गयो। अनि यहाँ तोरीको साग चाहिँ छ, मैले हिजोको भिडियोमा पनि लगाएको थिएँ नि त तोरीको सागहरू खाएको, यो चाहिँ यही हो। अनि तोरीको साग चाहिँ ज्यादै छ यसपालि, कति धेरै छ, कति धेरै। यो सबै तोरीको साग हो, यसलाई चाहिँ यस्तै टिप्नुपर्छ। अब चाहिँ म टिप्छु ल, यो बाक्लो बाक्लो भएको ठाउँको चाहिँ सबै टिप्नुपर्छ, किनकि दाना राख्नको लागि भए पनि नि त यति धेरै राख्नु हुँदैन, पातलै पार्नुपर्ने हुन्छ। त्यही भएर यो सबै म टिप्छु। अब विज्ञानले त पुरै जरैसित हाल्दैछ क्या, त्यस्तै टिप्ने हो क्या काले। तिमी नटिप, तिमी नाच बरु। तोरी ढुट्टो, तोरी ढुट्टो काले, तोरी ढुट्टो। त्यस्तै टिप्ने हो त नि, तिमीलाई टिप्नै त आउँदैन। कति धेरै बतास चल्दैछ हौ यहाँ त।
बतास चल्दैछ।
गाइस हेर न,
गाइस, हामी त साग टिप्नु।
साग टिप्यो। उहाँ गएर बोलाउ न, ती नजिकै गएर बोला जाऊ। गाइस हामी त साग टिपेको भन न, त्यहाँ नजिकै गएर जाऊ। सानो के हो भन्ने होइन है, हजुर भन्ने।
हजुर।
जाऊ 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 जाऊ, सबै माटै माटो हालिदिन्छ। यो माटो हाल्नु हुँदैन नि। यो मैले यसरी यो चुडाएर टिप्दाखेरि त मैले 4-5 खेप धोएर मात्र पकाउने गर्छु। यो सानो सानो सागमा त माटै माटो हुन्छ, अनि कसिङ्गरहरू हुन्छ नि त धेरै।
तेरी बातें बारिश के
बतास चाहिँ कति चल्छ। सागबारीमा कुदेको फेरि आमा विज्ञान। यहाँ पनि कति धेरै छ, यो पनि टिप्नुपर्छ विज्ञान, यिनीहरू पनि।
यिनीहरू
त्यसरी हो त नि। हेर्नु न साथीहरू, सागबारीमा कुदेको मार्छ आमाले यस्तो पाराले त। पानी थापेर चाहिँ अनि कराई बसालिसकेको छु। आगोमै पकाउँछु म प्राय। यदि हजुरहरूले मेरो भिडियो हेर्नुहुन्छ भने कतिलाई थाहा होला, म आगोमै पकाउँछु प्राय। मैले ग्यासमा पकाउने भनेको हल्का खाना, मतलब सेलाएको खाना तताउने गर्छु। प्राय म आगोमै पकाउँछु। कहिलेकाहीँ चाहिँ अर्जेन्ट एकदम भ्याउँदै नभ्याएको बेलामा मात्र हो मैले ग्यासमा पकाउने गर्छु, नभए प्रायः जसो म आगोमै पकाउँछु। अब तोरीको सागको लागि चाहिँ मैले तेल मात्र युज गर्छु। घरमा सबैजनाले मन पराउनुहुन्न त्यो जिराहरू त्यस्तो त्यस्तो डढाएको चाहिँ, मतलब झानेको चाहिँ, अनि तेल मात्र लगाउँछु। अनि तेल लगाएर चाहिँ अनि सिधै साग लगाउने हो, अनि चलाउने, नुन हाल्ने, बस सकियो है। हाम्रो गाउँघरको भान्सा चाहिँ मैले चाहिँ साग 3-4 चोटि धोएर चाहिँ ल्याइसकेँ। अब यो पाक्नको लागि तयार भइसकेको छ, भात पाकिसकेको छ। यस्तो कालो हुन्छ भाँडा, अनि घस्नुपर्छ पुरै, तर हात सेतै छ, किनकि त्यो भाँडा घसेर पनि साबुन पानीले हात मजाले धोयो भने चाहिँ सेतै हुन्छ नि त। यस्तै छ है हाम्रो घर चाहिँ। आज यिनीहरू सबै सफा गर्छु म यो भाँडाहरू चाहिँ। यहाँ चाहिँ म पत्रिकाहरू राख्ने गर्दै फेरि फेर्ने बेला भएको छ, किनकि अस्ति पसल जाँदाखेरि कस्तो बिर्सेछु कि मलाई यादै पो भएन। अलिकति घिउ, अलि लामो चम्चाले झिक्नु न त नि। हेरे भात नाग्नु हुँदैन।
चाटेछ न।
अब चाहिँ म पकाउँछु साग। चियाको त अनि यस्तो गर्नु पर्यो क्या, अगाडि यस्तो भयो भने यस्तोले चाहिँ हात दाप्न सक्छ। यसलाई विचार पुर्याउनु पर्छ। गर्मीमा चाहिँ लास्टै गाह्रो हुन्छ आगोमा, यहाँ यस्तो गर्मी हुन्छ नि। अलिक तेल खारिनुपर्छ कि नभए गनाउँछ। Thank you भनेको हो ममालाई। Welcome. फेरि पिरानी राख पानी पोखीको। एक बाटा थियो साग होइन, अनि यहाँ हाल्दा पनि एक कराई थियो। अब यहाँ हेर्नु साथीहरू, यहाँ कति भएको छ। तर यति भए पुग्छ, हामी तिनजना मात्रै हो नि त खाना खाने। बुढो खाना खाएर गइसक्नु भयो आफ्नो कामतिर। अनि यसलाई म छोप्छु, अनि मम्मी बा म मात्रै हो खाना खाने। अब चाहिँ म अचार बनाउँछु, 2-3 दाना टमाटरको भए पनि अचार बिना त फेरि भातै छिर्दैन। अब अचार बनाउँछु म। गाउँघरको भान्सा यस्तै है साथीहरू। यस्तो घाम आइसक्दा पनि किन जाडो भएको? हुन त म भित्रै बसेर होला आज, अस्तितिर पो म बाहिर बाहिर हिँड्थेँ होइन, घाँस दाउराहरू जान्थेँ, जिउ पनि तातिन्थ्यो नि त। अब हिँडिरहँदा त भित्रैको भित्रै भित्रको भित्रै भएपछि त जाडो भइरहेछ। अब बिहान पनि त होइन उठ्न सकेन, जाडो भएको छ भनेर बस्यो भने उत्तिकै जाडो हुन्छ। फेरि उठेर काम गर्न थाल्नुपर्छ, तातो हुन्छ त्यत्तिकै उठेर। अब म त कहिले बाख्राहरू सार्छु छिटो उठ्दा होइन, लिपपोत गर्छु। आज चाहिँ मम्मीले लिप्नु भएछ घर। अब बच्चाको आमा भएपछि त्यस्तै हुँदो रहेछ क्या, आफूले चाहेको चिज पनि केही गर्न नपाउने। अब हुन त अहिले मम्मी सक्ने नै हुनुहुन्छ, मम्मीले गर्नुभएको छ, त्यही पनि मम्मीले गर्नुभएको छ भनेर म ढुक्कले 7-8 बजीसम्म सुतेर बस्ने कुरा आउँदैन। तर मेरो त्यो मनले पनि दिँदैन क्या, म बुहारी हो उठ्नै पर्छ हो जस्तो मलाई लागेको होइन त। अब हामी जुनसुकै छोरी मान्छेहरू नि बुहारी छोरी एउटै हो होइन, तर चाँडो त उठ्नु पऱ्यो नि त टाइममा। 7-8 बजीसम्म सुतेर चाहिँ कसले ठिक पारिदिन्छ र खानालाई? त्यही हो मेरो विचार। हाम्रो यहाँ छोरी र बुहारीलाई भेदभाव गर्नुहुन्न है। छोरी चाहिँ बिहानभरि सुत, बुहारी छिटै उठ। म आएको 5 वर्ष भयो, त्यस्तो मलाई थाहा छैन। छोरीले यस्तो काम गर, बुहारीले त्यस्तो काम गर कहिले भन्नुहुन्न मम्मीले। एकैचोटि काम गर, सँगै काम गर नन्द भाउजू भन्नुहुन्छ। मेरो नन्द पनि एकदम मिलनसार हुनुहुन्छ नि, फेरि सबै कुरामा सपोर्ट गर्ने, कामहरूमा ख्याल गर्ने हुनुहुन्छ। उहाँ आएपछि त कति हलुका लाग्छ मलाई। भान्साहरूमा पनि सहयोग गर्नुहुन्छ नि त उहाँले, भान्सामा सहयोग गर्नुहुन्छ, म बाहिरको काम गर्छु। तर के गर्नु, सधैँ उहाँ घरमा बसेर हुँदैन, आफ्नो फ्युचर पनि बनाउनु पर्यो। किन बल्दैन? घरिघरि यस्तै हुन्छ कि बल्नै खोज्दैन। अचारको लागि चाहिँ मैले रेडी गरिसकेँ 4वटा टमाटर होइन, अनि प्याज चाहिँ यति नै हो। यसपालि हाम्रो प्याज छैन खासै, यति यति भए पनि अलि स्वाद हुन्छ भनेर। अब चाहिँ म टमाटर काट्छु अनि यहीँ ग्यासमै पकाउँछु। मैले पाइ पनि बसालिसकेको छु। अब अचार बनाउँछु म। चाहिँ मैले पिसेको छु लसुन र अदुवाको पेस्ट बनाउँदैछु, अलिकति हल्का टेस्ट आउँछ भनेर। अनि यहाँ म धनियाँहरू पनि हाल्छु पिसेर। खानाको लागि चाहिँ मैले अचार बनाउँदा के के हाल्छु त? सुरुमा म मेथी हाल्छु, यसलाई डढाउँदिनँ धेरै होइन। अनि यो प्याज र खुर्सानी, जिरे खुर्सानी, अनि यो रहेको छ, यो चाहिँ अदुवा र लसुनको पेस्ट। आज मैले धनियाँ खोजिनँ होस्। बाबु कता गयो, उहाँ पल्लो ठुलो बा ठुलो मम्मीको घर गएको अरे, त्यसलाई पनि हेर्नुपर्ने छ। अचार बनाएर म लिन जान्छु। यो चाहिँ डढ्छ क्या यस्तो। यसलाई धेरै धेरै चाहिँ नडढाउने, अब यही तास हालिदिइहाल्ने। अचार चाहिँ यस्तो भएको छ, मैले यहाँ नुन हालिसकेको छु। अरू मसला केही पनि नहाल्ने, बजारे मसलाहरू केही नहाल्ने, यति भए हुन्छ। साथीहरू, हामी चाहिँ खाना खाएर आमा छोराको ड्युटी घाँस काट्न आएको। आज चाहिँ विज्ञान सुतेन, अनि विज्ञानलाई पनि मैले लिएर आएको छु। ऊ चाहिँ यहीँ खेल्दै गर्छ। अनि म चाहिँ बाख्रालाई ऊ त्यता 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 घाँस काट्छु एक मुठा, यसै मिल्दै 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 म छिटो काटिहाल्छु घाँस। साथीहरू, मेरो छोराको यस्तो बिजोग छ, सुरुवाल खोलेछ, सु गरेको रे, अनि ऊ आफैले खोलेछ। चारवटा मुठा काटी, 1 2 3 4 5वटै भएछ। यति भए बाख्रालाई बेलुका र भोलि बिहान झुन्याउनको लागि पुग्यो। दिउँसो चाहिँ खोल्छु नि त म। अब चाहिँ म नि भारिहाल्छु। मेरो छोराको लास्टै बिजोग भयो, अब योभन्दा धेरै काट्दैन, यति भए बाख्रालाई पुगिहाल्छ। बच्चाहरू पनि त केयर गर्नु पऱ्यो नि त, पहिलाको मान्छे जसरी काम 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 घोटिएर पनि बस्नु हुँदैन। बच्चा हेर्ने मान्छे धरी छैन हौ। अब म भारिहाल्छु है त। पनि मैले हालिसकेँ, अब चाहिँ लिएर घर जाने। अब चाहिँ नानी सुत्छ पक्कै पनि। सुरुवाल पनि खोलिसकेछ सु गरेर। यी कपालहरू यस्ता छन्, के भन्नु। ल अब चाहिँ घर गएर भेटौँला। अब घर जाने, भारी हालिसकेँ मैले। नानीलाई किन चिसो पारेको त?
नानी? सु गरेको सुरुवालमा? सुरुवालमा सु गरिदिएछ। अनि के लाउने त सानो अब सुरुवाल? आयो। पनि दिन आउँछ साथीहरू, के गर्नु हेर, अब रोडको बाटो जानुपर्छ। त्यतिकै लाने कुरा आएन। मैले चाहिँ सल बेर्दिएँ उसलाई। सुरुवाल यस्तो चिसो बनाएको छु। ल अब हिँड, घर जाउँ। म चाहिँ मही खान्छु साथीहरू, रुघा त लागिरहेछ, त्यही पनि राम्रो हुन्छ नि त। दही मुही पानी थपेर खान्छु। अनि अब चाहिँ मम्मीले पनि एकदम धेरै मन पराउनुहुन्छ, म पनि खान्छु, मेरो छोरो पनि खान्छ। तर बा र अनि बुढोलाई चाहिँ त्यति मन पर्दैन भन्नुहुन्छ। हामी चाहिँ त्यही खाने, उहाँहरूलाई खाना पकाइदिन्छु थोरै कुकरमा। जाडोमा त त्यस्तै सुपहरू खाँदा पनि मिठो लाग्छ नि त। मम्मी र म चाहिँ खान्छौँ धेरै जस्तो। अस्ति नै पसल जाँदा ल्याइराखेको थिएँ क्या मैले, कति 2 प्याकेट जति थोपा, अस्ति 1 प्याकेट खायौँ मम्मी र मैले। अब आज भरे बनाउँछु। अनि बाउ छोराले त्यति मन पराउनु हुन्न, अनि उहाँहरूको लागि चाहिँ म खाना बनाइदिन्छु थोरै। घाँस काटेर आएपछि विज्ञान खेल्न थाले आफ्नै खेलौनाहरू। ज्ञानी नै छ, के गर्नु, तर एकछिन छोड्दैन क्या मलाई, जता जाँदा पनि लिएर जानु भन्छ। अनि अप्ठ्यारो हुन्छ, हग्छ मुत्छ, अनि उहाँ बिजोग हुन्छ नि त। साथीहरू, मेरो छोरो उसकै खेलौनासँग लडीबडी गर्दैछ, के गर्नु। आगो पनि बलिसक्यो, अब चाहिँ त्यही बोडी उसिन्छु। अनि खाजा खानु मन लाग्यो भने त्यही बोडीमा नुन मलेर, हल्का नुन मलेर खाँदा पनि हुन्छ। विज्ञानले पनि मन पराउँछ। त्यही हो साथी हो, यतिसम्म बेरोजगारी भइरहेछ कि एक भारी घाँस काटेर दिन जान्छ मेरो चाहिँ, त्यसरी चलिरहेछ अहिलेसम्म। अब पछि के हुन्छ, अझ 4-5 भारी काट्नुपर्ने हो कि के हो, त्यो चाहिँ पछि नै थाहा हुन्छ होइन। अब अहिलेसम्म चाहिँ एक भारी घाँस काटेर चाहिँ मेरो दिन जान्छ। बिहान उठ्यो, भात तरकारी पकायो, खायो। मेरो बोडी चाहिँ बसालिसकेँ मैले, अब पाक्छ केही बेरमा।